नेपालको जातीय व्यवस्था अब धर्म ठाउँसँग मात्रै जोडिएन, अब यो व्यवहारमा यो संस्कृतिको रूपमा नै एडप्ट भइसक्यो के, होइन? त्यसैले गर्दाखेरि चाहे त्यो नपढेको व्यक्ति होस्, चाहे त्यो पढे लेखेको व्यक्ति होस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो वडा सदस्य होस्, चाहे त्यो चाहिँ अन्य खालका काम गर्ने व्यक्ति होस्, यो चाहिँ सिस्टममा नै अडाप्ट भइसक्यो कि यो हाम्रो सिस्टममा नै। त्यसैले गर्दाखेरि यो जातीय भन्ने विषय चाहिँ, जातीयता भन्ने विषय चाहिँ निकै नै गहिरो रूपमा चाहिँ आएको देखिन्छ, होइन? र तपाईँलाई एउटा फ्याक्ट भनौँ, नेपालले आफूलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसक्यो 2068 सालमा, सरी 63 सालमा, होइन? जातीय विभेद मुक्त राष्ट्र घोषणा गरेको यता त्यस पश्चात हेर्ने हो भने 79 सालसम्म हेर्दाखेरि 55 जना दलितले जातका कारणले ज्यान गुमाउनु परेको छ, 55 जनाले। अझै मधेसमा त झनै डरलाग्दो स्थिति छ। केही समय यता मात्रै यहाँले हेर्नुभयो भने चाहे त्यो रिङ्कु सदाको मृत्युको कुरा होस्, आनन्दी देवीको मृत्युको कुरा होस्, होइन, यातना भएर मृत्यु हुने व्यक्तिहरूको कुरा होस्, एक्सेस टु जस्टिसको कुरा निकै डरलाग्दो छ। अझै मधेसको दलितको इस्यु त हामी बोलेकै छैनौँ अहिलेसम्म, त्यो लेभलमा हामी बोलेकै छैनौँ।
यो ठाउँ अनि ठाउँले पनि हुन्छ नि, पहाडको विभेद र मधेसमा चाहिँ अझ बढी छ भन्ने कुरा चाहिँ मैले एउटा लेखमा पढाएको थिएँ। यो विभेदको श्रृङ्खला चाहिँ कसरी गइरहेको छ भन्ने कुरा कि आम नेपाली पुरुषभन्दा महिला, आम नेपालीभन्दा मधेसी, आम मधेसी पुरुषभन्दा मधेसी महिला र मधेसी महिलाभन्दा मधेसी दलित महिलाले चाहिँ बढी हत्या, यौन दुर्व्यवहार, बलात्कार तथा जातीय विभेद भोग्नुपर्ने अवस्था छ।
एकदमै एकदमै त्यो एकदमै डरलाग्दो स्थिति छ। यो स्टडीले नै देखाएको नेपालमा हुने कुल यौन दुर्व्यवहारमा बालिकाको कुरा गर्दा 20% दलित बालिकाहरूलाई छ। हेर्नुहोस्, यौन दुर्व्यवहार बढी मात्रामा चाहिँ यसरी छ भनेपछि यो सबै कुराहरू छ कि। त्यसैले गर्दाखेरि हामीले हेर्दाखेरि जातले के गर्छ भन्दाखेरि जातले अवसरलाई, अस्तित्वलाई, आत्मसम्मानलाई, न्यायमा पहुँचलाई, सबै कुरालाई प्रभाव पारिरहेको छ है। नेपालको संविधानले चाहिँ के भन्छ भने बाँच्न पाउने अधिकार मात्रै भनेको छैन कि किसानजी, नेपालको संविधानले सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको छ। फन्डामेन्टल राइट्सभित्र बाँच्न पाउने अधिकार मात्रै छैन, सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। तर त्यो ससम्मान केही समुदाय बाँच्न पाएको छैन, केही लिङ्गका आधारमा बाँच्न पाएको छैन। अनि यस्तो विभेदकारी सिस्टममा हामीले आवाज उठाउँदाखेरि हामी फेरि के हुन्छौँ, डलरे हुन्छौँ। हेर्नुहोस्, जो चाहिँ अधिकारका लागि आवाज उठाउँछ उनीहरू डलरे। यो भाष्य पनि डरलाग्दो भाष्य छ फेरि।
अलिअलि भएर पनि हो कि कता कति।
यो कस्तो छ भने यो हुनैपर्छ भन्ने पनि छैन। त्यसको लागि चाहिँ नेपाल सरकारले नै त्यस्ता खालका प्रोजेक्टहरू, थुप्रै प्रोजेक्टहरू छन् जसमा चाहिँ अधिकार मात्रै नभएर डेभलपमेन्टका प्रोजेक्टहरू पनि थुप्रै चाहिँ फरेन एडबाट चलेका प्रोजेक्टहरू छन्। नत्र अहिले युएसले चाहिँ फन्डिङ रोक्दाखेरि यत्रो हाहाकार मचिनुपर्ने आवश्यकतै थिएन नि त। गभर्मेन्ट पनि छ, गभर्मेन्टलाई पनि कति फन्डिङ छ होइन। तर के हो भन्दा अधिकारको लडाइँ लड्ने चाहिँ सधैँ अधिकारकर्मीहरू, त्यो लिनै पर्छ भन्ने छैन। यो यस्तो मिसइन्फर्मेसन हाम्रोमा छ। अधिकारको आवाज उठाउने बित्तिकै चाहिँ त्यो मान्छेलाई, चाहे त्यो महिला अधिकार होस्, चाहे त्यो सीमान्तकृतको अधिकार होस्, चाहे त्यो दलितको अधिकार होस्, चाहे त्यो अल्पसङ्ख्यकको अधिकार होस्, सबैको अधिकारको कुरा उठाउने बित्तिकै त्यो व्यक्ति चाहिँ डलरवादी, डलर लियो, युरो लियो, लिएको छ वा छैन त्यो खालको न्युज छ।
फेरि राम्रो तरिकाले गर्नलाई त लिँदा भने त फरक पर्दैन। हजुरले भने जस्तो डलरे नै भन्ने हो भने त राज्यलाई पनि त डलरै भन्नु पऱ्यो नि, होइन र?
एकदमै भन्नु पर्यो। तर के हो भने अधिकारको कुरा उठाउने बित्तिकै चाहिँ त्यो खालको आरोप आउने चाहिँ एकदमै बढी छ। त्यो डरलाग्दो कुरा हो। म केमा विश्वास गर्छु भने मेरो तर्कमा कोही चाहिँ मेरै तर्कलाई चाहिँ सही हो मान्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी लोकतन्त्रमा छौँ, हरेकको फरक मत हुन पाउँछ। तर मेरो तर्कमा चित्त नबुझ्ने व्यक्तिहरूले त्यहाँ कमेन्ट गर्नुभएको थियो, सबै कमेन्ट चाहिँ जातका आधारमा थियो कि के हो प्यासी भनेको, आफ्नै जात लुकाएको छ, तर मेरो नाम कुञ्चनी परियार प्यासी नै छ होइन, नागरिकतामै त्यही छ। त्यसपछि आएर चाहिँ त्यहाँ कमेन्टमा हेऱ्यो भने जातबाट आरक्षणबाट वकिल भएकीको बुद्धि यस्तै हुन्छ होइन, यस्तोलाई कसले त्यो कुर्सीमा राख्यो लगायतका अनेक कुराहरू थियो जहाँ चाहिँ उहाँहरूलाई मेरो तर्क मन परेन। उहाँहरूको त मेरो तर्कसँग केही सम्बन्ध थिएन हेर्नुहोस्, र त्यो सम्बन्ध केसँग थियो भने मेरो पछाडिको थरसँग थियो। मेरो थर के हो भन्ने कुराले उहाँहरूले चाहिँ मेरो चाहिँ क्षमता, मेरो तर्कसँगको सम्बन्ध राख्नुभयो र त्यहाँ कमेन्ट गर्ने धेरै युवा हुनुहुन्थ्यो।